बेला आएपछि आफै आउँछ होला।
हो र? भनेपछि अहिले बेला अलिक पुगेको छैन।
अहिले चाहिँ बेला पुगेको छैन।
बिनाजीले वर पाइसक्नुभयो?
अब दिने त महादेवले हो। अहिलेसम्म जति पनि मागेको कुराहरू त पुऱ्याइराख्नु भएको छ, अब पनि पुऱ्याउनुहुन्छ भन्ने आशा छ।
जस वर मात्रै चाहिँ दिनुभएको छैन, अरू
वर मात्रै त अब खोइ मैले चाहिँ भेटाएको छुइनँ, दिनुभएको छैन भनौँ न, मागेको पनि छैन त्यसरी मैले, त्यही भएर
कहिले माग्नु भएको छैन
खै त्यो त्यसरी चाहिँ अब मलाई राम्रो वर मिलोस् या त्यस्तो भनेर व्रत बस्ने ओर्ने माग्ने चाहिँ गरेको छैन भनौँ न।
कि नमागी पाएर हो?
पाएकै छैन नि त, पाएको भए त
कस्तो चाहिएको हो यो नि जानौ न त।
माया गर्ने,
माया गर्ने, अरू के क्वालिटी
बुझ्ने, माया गर्ने, अब त्योभन्दा अब सबैमा फरक फरक क्वालिटिजहरू हुन्छ, अब त्यो सबै आफूले खोजे जस्तो त कहाँ हुन्छ र।
है? यता सुरेशजीले
के वर?
हजुर कस्तो के वर माग्नुहुन्छ त हजुर चाहिँ?
वर त होइन, मैले घर चाहिँ मागेको छु होइन।
घर,
बिस्तारै अब हुन्छ होला। अब वरको चाहिँ खासै त्यति सोचेको छैन। अब बाँकी गीतसँगको कुरा गर्दाखेरि अब अभियसली सबैलाई दिने शिवजीले नै हुन्। सो कुन दिन दिन्छन् थाहा छैन मलाई।
घरको कुरा गरिहाल्नुभयो। बिनाजीले त भर्खरै भर्खरै भन्दा नि चितवनमा घर बनाउनु भयो के अरे, हजुरलाई बधाई छ।
चितवन होइन, म झापाली हो, झापामा बनाएको छ।
ए ओके ओके, ए झापामा हो, त्यही भएर झापामा घर बनाउनु भएको छ, बधाई छ।
हजुर, Thank you so much.
कसरी यही फिल्डमा लागेर होइन स्ट्रगल गरेर आज घर बनाउनु भएको छ, त्यो सपनाको घर हो। घर बनाउने भनेको सबैको सपनाको घर नै हुन्छ होइन, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अब साँच्चै भन्नुपर्दाखेरि अब यही काम गरेर यही फिल्डमा गरेर घर बनाउँछु या मैले देखेको सपनाहरू पुरा गर्छु भन्ने चाहिँ थिएन, तर मेहनत कन्टिन्यू काम गर्दाखेरि चाहिँ त्यो सपना पनि पुरा हुने रहेछ भन्ने विश्वास भयो।
साँच्चै अहिले मैले यहाँ सञ्जनाजीले बिचमा देखेर कि गीतमा चाहिँ सरोजजी र अब जो बिनाजी र सरोजजीको भनेको हिट जोडी होइन, यो गीतमा पनि छुट्याइदिनु भएको रहेछ, आज छुट्टेरै बस्नु भएको छ। आजकल तपाईँहरूको खासै राम्रो बोलचाल छैन हो?
होइन, खास गरी हामीले ड्रेस मिलाएको हो, ड्रेस एउटै एउटै म्याच गरेर बसेको हो। यस्तो हेरेको उनीहरू दुईजनाको मिले रहेछ अनि हाम्रो दुईजनाको मिलेको रहेछ, त्यही भएर यसरी बसेको।
हजुर हजुर, त्यही त, तपाईँहरूको खासै आजकल सँगै सहकार्य पनि खासै हुँदैन, त्यही माथि टिकटकहरू नि बनाइराख्नुहुन्थ्यो।
होइन, गरिरहेको हुन्छ हामी काम। हजुरले अलिकति अब हुन त अब सबै गरेको कामहरू सबैको नजरमा पर्छ भन्ने पनि छैन नि त। कुनै कुनै कामहरू अब पर्छ, त्यो अब राम्रो गर्यो भन्नुहुन्छ, कुनै कुनै नजरमा पर्दै पर्दैन अनि बोल्दैन कि क्या हो भनेर भन्नुहुन्छ।
सरोजजी के छ खास कुरा के हो?
त्यति नजुरेर होला I think.
नजुरेर होला कि तपाईँहरूको नै अलि सम्बन्धमा केही खटपट आएर हो, झगडा भएको हो तपाईँहरू दुईजनाको?
सम्बन्धमा भन्दा पनि अब त्यही समय टाइमले गर्दाखेरि पनि होला सायद।
अब काम कम भइसकेपछि अब अभियसली त्यस्तै लाग्छ नि त सबैलाई।
कति मान्छेलाई।
हजुर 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 हजुर, त्यही पनि कसरी सम्झिनुहुन्छ त्यो आफ्ना पुराना दिनहरू? दुईजनाले सँगै काम गर्दा कुनै म्युजिक भिडियोमा तपाईँहरूको जोडीलाई मात्रै लिएर काम गरिन्थ्यो होइन, सरोज र बिना भनेपछि त्यो म्युजिक भिडियो नै पहिले हिट जसरी काम गरिन्थ्यो होइन, त्यो दिनहरू कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अब एकदमै त्यो भनेको अब हाम्रो लाइफको टर्निङ पोइन्ट हो होइन।
हजुर,
हामीले यो इन्डस्ट्रीमा जति पनि काम गऱ्यौँ तर एकअर्कासँग जोडिसके पछाडि नै त्यो हामीले अब भनौँ न कामहरू धेरै पाउँदै गएको हो नि त। त्यो भएर चाहिँ एकदमै राम्रो लाग्छ मलाई, त्यो सम्झिँदाखेरि पनि एकदमै प्राउड फिल हुन्छ कि मैले यस्तो राम्रो साथी पाएको छु भनेर चाहिँ।
भनेपछि अहिले पनि एकअर्कालाई दुःख पर्दा साथ चाहिँ दिनुहुन्छ, कुराहरू सेयर गरिराख्नुहुन्छ, काम के गर्दैछौ कसो गर्दैछौ भनेर?
हजुर हजुर, एकदमै भइरहन्छ कुरा त, अब त्यस्तो धेरै चाहिँ हुँदैन तर भइरहन्छ।
सञ्जनाजीको को यो फिल्डमा लागेर हजुरको चाहिँ को साथी एकदम मिल्ने बनेको छ?
यो फिल्डमा
मेरो नाम नलगा है। पर्दैन।
मतलब
उहाँसँग नि काम त धेरै भइसकेको छ कि, तर ठ्याक्कै यही मात्र हो भन्ने चाहिँ छैन।
होइन, लाइक कसैलाई चाहिँ होइन मिल्ने सँगै काम त सबैसँग गरिन्छ, त्यही पनि नजिकको कसैलाई चाहिँ हरेक कुरा सेयर गरिन्छ होइन, अलिकति बढी कुराहरू सेयर हुन्छ नि, त्यस्तो चाहिँ
बिना दिदी भनौँ न,
हजुर हजुर,
को बन्नु, को बनेको छ साथी त्यस्तो यो फिल्डमा?
अनेस्टली भन्नुपर्दा चाहिँ बिना दिदी नै हो। जस्तै फेसबुकहरूमा यसरी त कुरा चाहिँ हुन्न, तर जुन बेला भेट हुन्छौँ उहिलेदेखिको आजसम्मको कुरा चाहिँ बररै हुन्छ हाम्रो चाहिँ।
सबै एकै दिनमा कुरा हुन्छ।
कुरा हुन्छ। सुरेशजी, हजुरको चाहिँ बढी जस्तो म्युजिक भिडियो हजुरले धेरै काम गरेको भएर स्मारिकाजीसँग तपाईँलाई बढी नाम जोडिन्थ्यो क्या, त्यही त होइन, मतलब तपाईँहरू धेरै जस्तो बिनाजी र सरोजीको नाम आउँछ नि जोडीमा एउटा म्युजिक भिडियोको, तपाईँ र स्मारिकाजीको पनि धेरै सहकार्य हुन्थ्यो र पछिल्लो समय तपाईँहरूको पनि सहकार्य एकदमै पातलो भएको छ, के भयो खास कारण?
मैले बुझेअनुसार अब जो मान्छे धेरै बिजनेसमा लाग्नुहुन्छ उहाँहरूले चाहिँ यो फिल्डलाई सकेसम्म काम नदिन, टाइम नदिन सक्नुहुने रहेछ होइन।
अच्छा,
उहाँ चाहिँ अब बिजनेसतिर लाग्नुभयो अनि अब एक किसिमले हो पनि, अब जुन किसिमले बिजनेस सम्हाल्नुपर्छ यसको लागि अलग्गै टाइम प्लस अनि बिजनेसको लागि त्यो एकदमै माइन्डले भ्याउन सक्दैन होइन। सो उहाँले चाहिँ यता पनि गर्नुहुन्छ, नगर्ने होइन, तर अहिले धेरै टाइम चाहिँ उता दिएको भएर मसँग त्यति कामहरू भएको छैन, बाँकी हुन्छ नहुने होइन।
हजुर चाहिँ के अरे कतिको सपोर्ट गरिराख्नु भएको छ? जस्तो उहाँले एसए डिभाइन फिटनेस पनि खोल्नुभयो, अहिले कुनु कर्नर पनि खोल्नु भएको छ होइन, एउटा साथी तपाईँहरू त राम्रो मिल्ने साथी पनि हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ?
एक्ज्याक्ट। अब के भन्छ, अब जिमको कुरामा चाहिँ अब उहाँहरूले लेडिज खोल्नुभयो हेर्नु होइन, यदि के भन्छ मेल फिमेल दुइटैको लागि भयो भने अभियसली म जान्थेँ होला, मलाई अलिअलि ज्ञान थियो होइन। बाँकी ओपनिङ गर्ने बेला अलिकति यो किसिम हो है, यसरी गर्दा चाहिँ बेटर होला भनेर मैले सजेस्ट चाहिँ गरेको हो, त्यति नै हो, त्यो बाहेक अरू के गर्नु पर्यो।
हो
बाँकी अब सब लेडिजको हो नि त क्लास, त्यहाँ अरू केही पनि गर्न मिल्दैन त्यो बाहेक।
हजुर हजुर, ओके। कसले देला वर? सरोजी के भयो हजुरलाई, किन यस्तो तपाईँको फेसमा स्माइलै हरायो त किन?
अब यता सुरेशले बोल्दा छु, अब म हाँसेर बस्ने कुरा पनि भएन नि त।
कस्तो होइन, मतलब कस्तो स्याड देखेँ कि हजुरको फेसमा टक्क हेरेको।
होइन होइन,
कसलाई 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 सोचिराख्नु भएको थियो त्यस्तरी गहिरिएर?
म अब जस्तै गानामा वर कसैलाई दिउँ भनेर भनेको छ भने त्यो
कसलाई ल आज यहाँ तिनजना मध्ये तपाईँलाई केही वर दिन मन लाग्यो अरे होइन, एकछिनको लागि तपाईँ महादेव बन्नुभयो अरे होइन, कसैलाई वर दिन मन लाग्यो भने कसलाई के वर दिन मन छ? सञ्जनाजी, बिनाजी र यता सुरेशजीमा
कसलाई सुरेशलाई दिन्छु अब।
के वर दिन चाहनुहुन्छ?
के दिन चाहन्छौ भन न त अनि अब।
के वर दिन चाहनुहुन्छ सुरेशजीलाई?
आज सुरेश ढिला आयो, अब नेक्स्ट टाइम चाहिँ अलिक चाँडो आऊ भन्छु।
हजुर,
ओके
टाइमको पङ्क्चुअल हो क्या।
घडी दिनुहुन्छ कि के हो?
घडी अलरेडी छ रहेछ।
सुरेशजी
हजुर,
जो
तपाईँले घडी पाउनुभयो, किन तपाईँ अलिकति ढिला तपाईँ होइन आउनुको कारण के थियो?
म यसको लागि माफी चाहन्छु हेर्नु है, किनभने मलाई के लाग्थ्यो हजुरहरू आउनु भएको छ भन्ने नै थाहा थिएन होइन।
ए ओके,
अब त्यो त्यहाँसम्म इन्फर्म नै पुगेको थिएन। पहिलो कुरा दिदीलाई के लागेको रहेछ, सुरेशको सुट छ ऊ आउँदैन जस्तो लागेको छ। अनि कुनै कारणवश सुटिङ क्यान्सल भयो, म रुममै थिएँ। अनि दिदीले कल गर्नुभयो, आउँछौ भाइ? अँ हुन्छ, मैले म्यासेज देखेको थिएँ, डिरेक्टर सरले म्यासेज गर्नुभएको थियो भनेर, अनि म रेडी भएर आएको हो कि।
ए ओके।
हतार हतारमा आउँदा अब यहाँ यत्रो माहौल रहेछ थाहा थिएन। सो सरी हजुरहरूलाई वेट गर्नु पऱ्यो। I'm sorry for
अब तपाईँले होइन उता यता अलिकति तपाईँले अब टाइमको उ गर्नुभयो, तपाईँले अरूलाई नै दिनु भन्छ कि सञ्जनाजीलाई के वर दिन चाहनुहुन्छ सरोजी?
होइन, म केही दिन्न अहिले उहाँहरूलाई, मैले फेरि मैले दिएको नपुग्ला नि त, फेरि त्यो पनि हुनसक्छ नि त।
होइन त्यही पनि केही मनमा लागेको केही कुरा छ भने दिन चाहनुहुन्छ कि?
के दिने होला?
दिदेऊ न, के जान्छ र दिनेमा त यार
यता सुरेशजीले नि गरिसक्नु भयो।
अनि दिदेऊ के।
ल सुरेश तिमी देऊ न, के दिने?
अब जुन किसिमले उहाँहरू अब म्युजिक भिडियोमा लागिराख्नु भएको छ, अब आउने दिनहरूमा मुभीहरूमा त्योभन्दा पनि राम्रो गरून् भनेर बस त्यही वर दिन चाहन्छु।
भन्न सक्दैन
यता बिनाजीलाई के वर दिन चाहनुहुन्छ सरोजी?
ठुलो पर्दामा देख्नु।
तपाईँहरू त एकअर्कालाई धेरै मिल्ने साथी पनि हुनुहुन्छ,
होइन, अलरेडी नै राम्रो गरिरहनु, सबैजना अलरेडी राम्रो गरिरहनु भएको छ। अब हामीले मैले दिएर यसरी पुग्ने भइदिएको भए त अब मैले दामी दिन्थ्यो होइन।
त्यही पनि दिनु के थाहा विस पुग्न सक्छ कसैको,
यो अझ राम्रो गर्नु होला, अझै धेरै धेरै प्रगति गर्नु होला भनेर चाहन्छु सबैजनालाई, एकजनालाई मात्रै होइन कि सबैजनालाई।
त्यो प्रगतिमा तपाईँको साथ कतिको रहन्छ?
मबाट त सबैजनालाई भनौँ न, अब पहिलादेखिबाट धेरै सपोर्ट गर्दै आएको हो होइन। अब जस्तै हामी सबैजना I think 1 वर्ष 2 वर्षको ग्यापमा नै इन्डस्ट्रीमा होला, अनि सबैजना सेम फेसमा छ, त्यही भएर सबैजना राम्रो गरौँ, सबैजना राम्रो अगाडि बढौँ, एकजना मात्रै होइन होइन, एकजनाले मात्रै पनि नाम्दैन, हामी सबैजनाले पाला दिनुपर्छ भन्न चाहन्छु।
हजुर, अब यही फिल्डमा लागेको सरोजी धेरै वर्ष भइसक्यो होइन, जस्तो कि अब
हजुर, धेरै भन्नाले 4-5 वर्ष, 4 वर्ष भयो होला I think, 4-5, 5 भयो होला।
4 वर्ष। अब तपाईँलाई चाहिँ अब जस्तो स्मारिकाजीले पनि यसरी बिजनेस सुरु गर्नु भएको छ होइन, जस्तो एउटा कलाकारहरूले यही फिल्डमा लागेको कलाकार, टिकटकदेखि उदाएका कलाकार भनौँ न, उहाँहरूले जस केही न केही गर्दै अगाडि बढिराख्नु भएको छ होइन, हजुरको चाहिँ के छ सपना, के गर्ने इच्छा छ भोलिका दिनमा गएर?
मलाई पनि जहाँसम्म लाग्छ यो आर्टिस्ट भएर मात्र अगाडि बढेर सक्दैन होला भनौँ न, पुग्दैन होला, मलाई मात्रै होइन सबैजनालाई I think. अनि मैले पनि सोचिरहेको हुन्छु अब केही साइड बिजनेसहरू पनि मैले गर्नुपर्छ भनेर मैले सोचिरहेको पनि छु। अनि
केमा बढी इन्ट्रेस्ट छ हजुरले बिजनेस गरिहाल्नु भयो भने?
I think मलाई त्यो लाइक कपडाहरूको नै मैले भनौँ न सबैको आफ्नो हुन्छ, मलाई पनि त्यो कपडाहरूमा मलाई पनि एकदम इन्ट्रेस्ट छ।
हजुर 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 अच्छा।
अनि पछि त्यही भएर I think कपडाहरूमा चाहिँ मैले पछि केही गऱ्यो भने साइड बिजनेस गऱ्यो भने चाहिँ म कपडामा इन्भेस्ट गर्छु होला I think.
सञ्जनाजी, हजुरलाई चाहिँ यो कलाकारिता बाहेक होइन, यो क्षेत्र बाहेक अरू के कुरामा इन्ट्रेस्ट छ?
अरू तर मलाई एक्चुली भन्नुपर्दा चाहिँ सानैदेखि डान्समा एकदम इन्ट्रेस्ट थियो, तर यो कलाकारिता क्षेत्रमा चाहिँ छिर्छु भन्ने चाहिँ थाहा थिएन, एक्सपेक्ट नै गरेको थिएन। तर जसो तसो आएँ म, टिकटकबाटै आएँ। के भन्नुभएको थियो अरे?
हजुरलाई अरू केही इन्ट्रेस्ट छ?
के छ पछि के छ इन्ट्रेस्ट?
अरू साइड बिजनेस गर्ने या फिर
अरू इन्ट्रेस्ट त खासै त्यति छैन।
अरू त्यस्तो केही छैन?
त्यस्तो केही छैन।
ओके, बिनाजी, हजुरको त अब ठुलो पर्दामा जस्तो मन बिनाको धनमा पनि हजुरले त काम गर्नुभएको थियो होइन, ठुलो पर्दामा मन बिनाको धन।
हजुर।